है त। यस्तै सजिलो प्रश्न छ। अर्को सोध्छु है त, एकदम सजिलो छ, झन् झन् सजिलो छ। तपाईँहरू आफै निर्णय गर्नुहुन्न खै त। अब एकदम सजिलो प्रश्न सोध्छु है त। राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? चार भाग होइन। अर्को जवाब, राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? 22 24 होइन, तिन पनि होइन। दुईटा अङ्कको छ, दुईटा अङ्कको छ। 22 24 होइन। ठिकै छ, हामीसँग प्रशस्त समय रहेको छ। फेरि यो प्रश्न म सोध्न सक्छु पछि। कसैबाट पनि सहिलो जवाफ आएन। केही समयपछि दुई अङ्कको छ, दुई अङ्कको छ। केही समयपछि म फेरि यही प्रश्न सोध्छु। सुरजलाई कार्यक्रम अगाडि बढाउनु।
धेरै धेरै धन्यवाद छ। हामी प्रश्नहरू राख्दै जान्छौँ। यो प्रश्न तपाईँले खोज्नुहोस्, अझै समय छ, खोजेर हामी अगाडि पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। अगाडि पनि यसरी नै हामीले प्रश्न दोहोऱ्याएका थियौँ र पछि विजेता बन्न सफल हुनुभएको थियो। यसरी नै हामी प्रश्न राख्छौँ। यति बेला अब फेरि हामी लाग्दैछौँ यो प्रतियोगितात्मक टिमहरूतर्फ। धेरैजना टिमहरू यति बेला पुरा बसिरहनु भएको छ। मैले अगाडि पनि उद्घोष गरेको थिएँ, आदर्श महिला बचत समूह तयारी अवस्थामा हुनुहुन्छ। आदर्श महिला बचत समूह गैँडाकोट 6 तयारी अवस्थामा नरहेको मैले जानकारी प्राप्त गरेको छु र स्टेजमा आइदिनु हुनको लागि विकास महिला समूह गैँडाकोट 5लाई स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दै यस पछाडि तयारी अवस्थामा सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयको टिमलाई म अनुरोध गर्न चाहन्छु।